राष्ट्रपति पौडेलद्वारा सार्वजनिक खरिद र सहकारी सहितका चार महत्त्वपूर्ण विधेयकहरू औपचारिक रूपमा प्रमाणीकरण अब लागू हुने। सरकारको खुट्टा भुइँमा छैन, यो त केवल उम्लिएको दुध जस्तै हो, अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुशासन कायम गर्न सरकार पूर्ण प्रतिबद्ध छ, 100 दिनमा ठोस परिणाम देखिएको छ, मन्त्री सस्मित पोखरेलको भनाई। दलाई लामाको जन्मोत्सव मनाएपछि नेपाल चीन कूटनीतिक सम्बन्धमा तरङ्ग, संसदमा सरकारको जवाफको माग। कर्मचारीको अब व्यक्तिगत अभिलेखमै राखिनेछ खराब आचरण, पोसाकमा भिडियो बनाउन समेत पूर्ण रूपमा रोक। सहकारी बन्द गर्ने होइन, निश्चित समय सीमा तोकेर सुधार र नियमन मार्फत व्यवस्थित पार्ने मन्त्रीको प्रतिबद्धता। 1000 जरिवानाकै लागि आत्मदाह हुनु नपर्ने घटनामा अन्य भित्री कारण हुन सक्ने महानगर प्रहरीको दावी। संविधान संशोधन नागरिकको अधिकार विस्तारका लागि मात्र हुनुपर्छ, सभापति गगन थापाको दृढ धारणा। सहकारीलाई तत्काल बन्द गर्ने होइन, निश्चित समयसीमा तोकेर सुधार र नियमन मार्फत व्यवस्थित गर्नुपर्छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको भनाई। देशलाई आर्थिक रूपमा चलायमान बनाउने मुख्य जिम्मेवारी उद्योगीको हो, सरकारले उत्पादन बढाउन सहयोग गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सांसद सागर ढकालको भनाई। कैदीबन्दीको मानव अधिकार अवस्था अध्ययन गर्न गठित संसदीय उपसमितिको कार्यवधि थप 15 दिन विस्तार। संवैधानिक निकायमा राजनैतिक नियुक्तिको अन्त्य गर्दै खुला प्रतिस्पर्धाबाट सक्षम व्यक्ति छनौट गर्न नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्म अर्यालको माग। संसदीय सुनवाई प्रक्रियालाई थप पारदर्शी, व्यवस्थित र प्रभावकारी बनाउन नेकपा सांसद वर्षमान पुनको जोड। स्वदेशमै गुणस्तरीय उच्च शिक्षा प्रवर्धन गर्न काठमाडौँमा 12औं नेपाल हायर एजुकेसन फेयर आयोजना हुने। संवैधानिक निकायलाई कार्यपालिकाको लाचार छायाबाट मुक्त बनाउन संसदीय सुनवाई थप सशक्त र परिणाममुखी बनाउनु पर्ने सांसद अर्जुन नरसिंह केसीको माग। संसदीय सुनवाई समितिलाई प्रभावकारी बनाउँदै योग्य र असल व्यक्तिलाई मात्रै संवैधानिक पदमा अनुमोदन गर्नुपर्नेमा सांसद आनन्द प्रसाद ढुङ्गानाको माग। कृषि र सिंचाईलाई एकीकृत गरी उत्पादन बढाउने मन्त्रालयको योजना माटोको गुणस्तर सुधारलाई कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको विशेष प्राथमिकता। पार्टी नेतृत्व परिवर्तनबारे महेश बर्तौलाको स्पष्टोक्ति, कसैको व्यक्तिगत इच्छा पूरा गर्ने गरी एमाले चल्दैन। कृषि तथा वन मन्त्रालयको 100 दिने प्रगति, कार्बन व्यापारबाट 1.10 अर्ब आम्दानी र किसानलाई भुक्तानी। प्रमुख निर्वाचन आयुक्त र आयुक्तको संसदीय सुनवाई प्रक्रिया सुरु, साउन 7 गते पहिलो सुनवाई हुने तयारी। आर्थिक सामाजिक असन्तोष सुशासन प्रतिको अपेक्षाले नयाँ राजनैतिक शक्तिको उदय भएको महासचिव शङ्कर पोखरेलको विश्लेषण। सरकारको कार्यशैली आउटर ड्राइभमा चलेको त छैन, सांसद रमेश कुमार हमालको तीव्र आलोचना र प्रश्न। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति राप्रपाको आपत्ति, राष्ट्रिय स्वाभिमानको विषयमा संसदको उपेक्षा र सत्तापक्षको मौनता दुर्भाग्यपूर्ण। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री मातहत राख्नु सुरक्षा र रणनीतिक निर्णयका लागि आवश्यक, मन्त्री सोभिता गौतमको भनाई। सुकुम्बासी विस्थापन र बढ्दो महँगीको मारबारे सरकारसँग सांसद क्षितिज थेपेको कडा जवाफको माग। न्याय नपाएपछि बालनको उद्घोष स्थलबाट काठमाडौँतर्फ मिटर ब्याज पीडितको पैदल मार्च, 6 सूत्रीय मागसहित आन्दोलन। आकर्षक रोजगारीको सपना देखाएर ठगी गर्ने 3 जना काठमाडौँबाट प्रहरीद्वारा पक्राउ। मलेसियामा हुने एसिसी अन्डर 19 प्रिमियर कपमा देशलाई गर्व गराउने लक्ष्यसहित नेपाली महिला टोली प्रस्थान। फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा 8 बलीय टोलीको महाभिडन्त, उपाधिका लागि रोमाञ्चक प्रतिस्पर्धा सुरु। फ्रान्स र सिरियाबीच द्वैपक्षीय लगानी र आर्थिक सहकारीका लागि महत्त्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर सम्पन्न। चीनको फुजियान स्थित जुत्ता कारखानामा भीषण आगलागी, कम्तीमा 28 जनाको मृत्यु र उद्धार कार्य जारी। खाडी क्षेत्रमा बढ्दो अमेरिका इरान सैन्य तनावप्रति संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा गम्भीर चिन्ता व्यक्त, संयमता अपनाउन आह्वान। र आजका लागि अन्तिम समाचार रहनेछ। युक्रेनलाई हतियार र सेना नदिने हंगेरीका प्रधानमन्त्रीको घोषणा, नेटो शिखर सम्मेलनमा जनाए स्पष्ट अडान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 26 गते शुक्रबार, जुलाई 10 2026। आज योगिनी एकादशी व्रत, असार कृष्ण एकादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदद्वारा पारित भई पेश भएका चारवटा विधेयकहरू बिहिबार प्रमाणीकरण गर्नुभएको छ। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिबाट ती कानूनहरू स्वीकृत भएका हुन्। राष्ट्रपति कार्यालयले एक औपचारिक विज्ञप्ति जारी गर्दै यसको जानकारी गराएको हो। प्रमाणीकरण गरिएका विधेयकहरूमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 र सहकारी पहिलो संशोधन विधेयक 2083 रहेका छन्। यसका साथै स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 समेत प्रमाणीकरण गरिएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्तिमा उल्लेख भए अनुसार अब यी कानूनहरू कार्यान्वयनको बाटोमा अगाडि बढेका छन्। विधेयकहरू संसदद्वारा पारित भए पश्चात राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै कानूनको रूपमा लागू हुने संवैधानिक व्यवस्था रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिने कार्यकालको लोकतन्त्र र वामपन्थी आन्दोलनलाई गम्भीर धक्का पुर्याएको आरोप लगाउनु भएको छ। च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारको कार्यशैली फाँसीवादी र लोकतन्त्र विरोधी रहेको दावी गर्नुभयो। सुकुम्बासी बस्तीमा डोजर चलाएर नागरिकलाई विस्थापित गरेको र बालबालिकाको बिचली बनाएको भन्दै उहाँले सरकारको चर्को आलोचना गर्नुभयो। अध्यक्ष ओलीले मन्त्रीहरूको दम्ब र उत्तरदायित्वको अभावले सीमा नागेको बताउनुभयो। प्रदेश प्रमुखसँगको भेटघाटलाई समेत इन्कार गर्नु सरकारको अहंकारको पराकाष्ठ हो। त्यस्तै दैलेखको ग्यास खानी उत्खननमा देखाएको अकर्मण्यताले मुलुकले दैनिक अर्बौं गुमाइरहेको उहाँको भनाइ छ। सरकारको अवस्थालाई उम्लिएको दुधसँग तुलना गर्दै उहाँले खुट्टा भुइँमा नभएको सरकारले मुलुकलाई सही दिशा दिन नसक्ने टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले अघिल्ला सरकारका योजना उद्घाटन गर्न समेत वर्तमान सरकार असक्षम रहेको भन्दै तीव्र असन्तुष्टि व्यक्त गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले वर्तमान सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध भएर निरन्तर लागि परेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले शासकीय सुधारका प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै अघि बढेको जिकिर गर्नुभयो। सरकारको 100 दिने कार्यकालमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, मितव्ययिता, योग्यताका आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस नतिजा प्राप्त भएको उहाँको भनाइ छ। नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी सेवा प्रवाहलाई चुस्त बनाउन सरकार क्रियाशील रहेको बताउँदै मन्त्री पोखरेलले सुशासन कायम गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। शासकीय सुधारका लागि चालिएका यी कदमहरूले सुशासनको जग बलियो बनाउन विश्वास दिलाउँदै उहाँले सरकार आफ्नो लक्ष्यमा दृढ रहेको स्पष्ट पार्नुभयो। डिजिटल सेवा प्रवाहमा भएका पछिल्ला प्रगतिहरूले नागरिकको दैनिक जीवनलाई सकारात्मक प्रभाव पारेको उहाँको दावी छ। दलाई लामाको जन्मोत्सव मनाएपछि काठमाडौँको नामग्याल विद्यालयमा 14औं दलाई लामाको 91औं जन्मोत्सव मनाइएपछि राजनीतिक वृत्तमा ठूलो हलचल पैदा भएको छ। उक्त कार्यक्रममा पश्चिम देशका कूटनीतिज्ञहरूको उपस्थितिप्रति पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र पूर्व राजदूतहरूले गम्भीर आपत्ति जनाएका छन्। नेपालले अङ्गीकार गर्दै आएको एक चीन नीति र असंलग्न र परराष्ट्र नीतिबाट सरकार विचलित भएको भन्दै संसदमा तीव्र आलोचना भएको छ। सरकारको अनुमतिमा भएको यो कार्यक्रमले मित्रराष्ट्र चीनसँगको सम्बन्धमा नकारात्मक असर पार्ने भन्दै सचेत गराइएको छ। चीनले दलाई लामालाई विखण्डनकारी शक्तिका रूपमा हेर्ने हुँदा नेपालको भूमिमा यस्तो गतिविधि हुनुलाई गम्भीर मानिएको छ। सन् 1956को सम्झौता र सन् 1974को खम्पा विद्रोह निस्तेज पार्ने इतिहासलाई स्मरण गर्दै नेताहरूले सरकारको कूटनीतिक अपरिपक्वताको प्रश्न उठाएका छन्। यस्तो कार्यले नेपालको भू राजनैतिक सन्तुलन र राष्ट्रिय सार्वभौम सत्तामाथि जोखिम बढाउने चिन्ता व्यक्त गरिएको छ। सरकारले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने चौतर्फी दबाव बढेको छ। निजामती कर्मचारीहरूको नकारात्मक आचरण तथा अनुशासन उल्लङ्घनका घटना अब उनीहरूले व्यक्तिगत अभिलेख PIS मा राखिने भएको छ। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयको निर्देशनमा राष्ट्रिय किताबखानाले निजामती सेवा ऐन 2049को दफा 55 क बमोजिम यो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। राष्ट्रिय सतर्कता केन्द्रको अनुगमनका आधारमा कर्मचारीले समय पालना नगरेको, आदेश नमानेको वा कार्यमा लापरवाही गरेको विवरण अब अभिलेख गरिनेछ। यसका साथै कार्यालय समय र पोसाकमा सामाजिक सञ्जालमा भिडियो बनाउने प्रवृत्तिलाई समेत कडाइका साथ नियन्त्रण गरिने भएको छ। तोकिएको पोसाक नलगाइएको वा अनुशासन तोडेको पाइएमा सम्बन्धित कर्मचारीले चेतावनी सहितको कारवाही भोग्नुपर्नेछ। यस्तो अभिलेखले कर्मचारीको सरुवा, बढुवा र वृत्ति विकासमा प्रभाव पार्नेछ। प्रशासनमा सुधार ल्याउन र उत्तरदायित्व बढाउन यो कदम चालिएको हो। यसले गर्दा भविष्यमा कर्मचारीको कार्य सम्पादन तथा आचरणको आधारमा जिम्मेवारी तोक्न र प्रशासनिक निर्णय लिन सरकारलाई निकै सहज हुनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रलाई बन्द गर्नु समस्याको समाधान नभएको बताउनु भएको छ। विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री रावलले हतारमा सहकारी बन्द गर्दा भविष्यमा थप जटिलता उत्पन्न हुने भएकाले सुधार र व्यवस्थापनमा जोड दिनुपर्ने धारणा राख्नुभयो। उहाँले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि छुट्टै नियामक संयन्त्र र स्पष्ट कानुनी व्यवस्था अपरिहार्य रहेको औल्याउनुभयो। सहकारीको सिद्धान्त, मूल्य मान्यता र उद्देश्यको संरक्षण गर्दै विकृति नियन्त्रण गर्ने सरकारको नीति रहेको उल्लेख गर्नुभयो। समस्या केही व्यक्तिमा मात्र सीमित नभई व्यापक रहेको उल्लेख गर्दै मन्त्री रावलले नियमन, पारदर्शी अनुगमन र जवाफदेहितालाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। लाइसेन्सिङ प्रणाली र संस्थागत सुधार मार्फत सहकारीलाई जनविश्वासयोग्य बनाउने योजना अघि सारिएको छ। ग्रामीण क्षेत्रसम्म सुधारात्मक कार्यक्रम पुर्याउँदै सहकारी क्षेत्रलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने दिशामा सरकार दृढताका साथ लागि परेको छ।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले राहदानी विभाग अगाडि भएको आत्मदाह प्रयासको घटनामा नगर प्रहरीको कुनै पूर्वाग्रह नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले 1000 रुपियाँ जरिवानाकै कारण कोही व्यक्तिले यति ठूलो जोखिम मोल्नु नपर्ने भन्दै यस पछाडि घरायसी वा अन्य भित्री कारण हुन सक्ने आशंका व्यक्त गर्नुभयो। नगर प्रहरीले कानून बमोजिम नै फुटपाथको अवरोध हटाउने नियमित कारबाही गरेको उहाँको भनाइ छ। जोशीका अनुसार मोटरसाइकलमा व्हील लक लगाइदिएपछि जरिवाना नतिर्ने भन्दै हिँडेका ती युवक टोलीले गाडीमा बाइक उठाउन लाग्दा घटनास्थलमा आई आफैलाई आगो लगाउने प्रयास गरेका थिए। सडक र फुटपाथमा खुल्ला राख्न महानगर सधैँ कानून र विधिको पालनामा अडिग रहेको उल्लेख गर्दै उहाँले यो घटनाको गम्भीर अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो। महानगरको कारबाहीलाई लिएर भइरहेको आलोचनाका बीच यस्तो आत्मदाह प्रयासको घटना पहिलो पटक भएको बताउँदै घटनाको वास्तविकता पत्ता लगाउन अनुसन्धान आवश्यक रहेको उहाँको जिकिर छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्राप्त गरेका अधिकारलाई थप विस्तार गर्ने गरी संविधान संशोधन प्रक्रिया अगाडि बढाउन सकिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले संविधान संशोधनलाई केवल प्रशासनिक प्रक्रिया नभई जनताको अपनत्व र सहमतिमा आधारित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान जारी गर्ने मूल नेतृत्वकर्ता पार्टी भएकाले संशोधनका लागि कांग्रेसले नै जिम्मेवारी लिने स्पष्ट पार्नुभयो। संविधानप्रति असहमति राख्ने पक्षसँग समेत छलफल गरी सर्वस्वीकार्य विधिबाट अघि बढ्नुपर्ने उहाँको भनाइ छ। पार्टी उपसभापति पुष्प भूषालले संविधानलाई गतिशील बनाउन कार्यान्वयनका क्रममा देखिएका कमजोरी पहिचान गरी सुधार गर्नुपर्ने वास्तविकता औल्याउनुभयो। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले लोकतान्त्रिक मूल्य, विधिको शासन र जनताको सार्वभौम अधिकारको रक्षा नै संशोधनको मुख्य प्राथमिकता हुनुपर्ने बताउनुभयो। संविधानको जग स्वतन्त्रता र समानता भएकाले नागरिकको हित सुनिश्चित हुने गरी मात्र प्रक्रिया अगाडि बढ्ने उहाँहरूको निष्कर्ष रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सागर ढकालले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन औद्योगिक क्षेत्रको विकासलाई सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सागर ढकालले औद्योगिक उत्पादन वृद्धि नभएसम्म अर्थतन्त्रमा सुधार नआउने जिकिर गर्नुभयो। उहाँले उद्योगीहरूले उत्पादन बढाउन सके त्यसबाट प्राप्त हुने राजस्वले राज्यका धेरै समस्या आफै हल हुने दावी गर्नुभयो। सांसद ढकालले उद्योगका उत्पादन र आय 10 गुणाले वृद्धि गर्दा राजस्वमा समेत उल्लेख्य योगदान पुग्ने उदाहरण प्रस्तुत गर्नुभयो। सरकार र सांसदहरूको भूमिका उद्योगीहरूलाई आवश्यक नीतिगत सहयोग र सहजीकरण गर्ने हुनुपर्नेमा उहाँले जोड दिनुभयो। उद्योग क्षेत्रलाई प्रोत्साहन गर्दा राज्यको राजस्व वृद्धि हुने र मुलुकको आर्थिक गतिशीलता बढ्ने उहाँको भनाइ छ। उद्योगी मैत्री वातावरण निर्माणका लागि नीतिगत अवरोधहरू हटाउनु पर्ने उहाँको स्पष्ट अडान छ। सरकारले उद्योगको उत्पादन क्षमता बढाउन सहयोग गरेमा मात्र राष्ट्रिय अर्थतन्त्र बलियो हुने उहाँले बताउनुभयो। विभिन्न कारागार र हिरासतमा रहेका कैदीबन्दीहरूको मानवाधिकार अवस्थाबारे अध्ययन गर्न गठित संसदीय उपसमितिको कार्यविधि थप 15 दिन बढाइएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले अध्ययनलाई थप वस्तुनिष्ठ र प्रभावकारी बनाउन उपसमितिको म्याद थप्ने निर्णय गरेको हो। सभापति समीक्षा बास्कोटाका अनुसार कैदीबन्दीको स्वास्थ्य, शिक्षा, कानूनी सहायता र मानवीय सुविधाको अवस्था पहिचान गरी सुझावसहितको प्रतिवेदन पेश गर्ने उद्देश्यले यो उपसमिति सक्रिय छ। सांसद बलावती शर्माको संयोजकत्वमा गठित यो उपसमितिमा मदन कृष्ण श्रेष्ठ, मनिष खनाल, सोहाङ नेबाङ र स्मृति सेन्चुरी सदस्य रहेका छन्। गत जेठ 8 गते गठन गरिएको यस समितिलाई सुरुमा 45 दिनको समय दिएको थियो। साथै समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिकाको अधिकार सम्बन्धी उपसमितिको प्रतिवेदन पनि ग्रहण गरेको छ, जसमाथि आइतबार थप छलफल गरिने भएको छ। यो अध्ययनले कारागार सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्म अर्यालले निर्वाचन आयोग जस्ता संवैधानिक निकायमा राजनैतिक नियुक्तिको सट्टा खुला प्रतिस्पर्धाको व्यवस्था हुनुपर्नेमा जोड दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाईका लागि बसेको संसदीय सुनवाई समितिको बैठकमा उहाँले यस्तो धारणा राख्नु भएको हो। निर्वाचन आयोग तटस्थ र राजनीतिक प्रकृतिको संस्था भएकाले नियुक्ति प्रक्रिया पारदर्शी र प्रतिस्पर्धात्मक हुनुपर्ने उहाँको तर्क छ। वर्तमान सरकारले पनि पुरानै अभ्यासलाई निरन्तरता दिएकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिलाई अनुमोदन गर्ने काम मात्र समितिले गर्न नहुने भन्दै उहाँले सुनवाई प्रक्रियालाई हतार नगर्न आग्रह गर्नुभयो। सबै पक्षसँग पर्याप्त छलफल गरेर मात्र अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। योग्य भन्दा योग्य व्यक्ति छनौट गर्न फराकिलो बहसको आवश्यकता औँल्याउँदै उहाँले भन्नुभयो, औपचारिकता मात्र पूरा गर्ने होइन, साँच्चै राम्रो बनाउने हो भने खुला छलफलको वातावरण बनाऊ। नियुक्तिको वर्तमान प्रक्रियालाई सुधार गर्दै सक्षम नेतृत्व चयन गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको उहाँले बताउनुभयो।
नेकपाका सांसद वर्षमान पुनले संसदीय सुनवाई प्रक्रियालाई पारदर्शी र प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाईका लागि बिहिबार बसेको समितिको बैठकमा बोल्दै उहाँले सुनवाई प्रक्रिया हतारमा नभई व्यवस्थित र प्रक्रियासम्मत हुनुपर्ने बताउनुभयो। संवैधानिक परिषदद्वारा विशिष्ट नेतृत्वले गरेको निर्णयलाई समितिले सुनवाई गर्दा नागरिक तहमा पर्याप्त जानकारी प्रवाह हुनुपर्ने उहाँको भनाइ छ। प्रस्तावित पदाधिकारीहरूको योग्यता, क्षमता र कार्ययोजनाबारे जनतालाई अवगत गराउनु समितिको मुख्य जिम्मेवारी भएको उहाँले उल्लेख गर्नुभयो। उनका अनुसार सार्वजनिक रूपमा व्यक्त गरिएका प्रतिबद्धताले पदाधिकारीहरूलाई भविष्यमा थप जिम्मेवार बनाउँछ। जनस्तरबाट आउने जिज्ञासा र उजुरीलाई मध्यनजर गर्दै समितिले छलफललाई प्रभावकारी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सुनवाईका लागि सार्वजनिक सूचना जारी गर्दै विषयको गम्भीरता अनुसार अलग अलग सुनवाई गर्न सकिने उहाँको सुझाव छ। अमेरिका लगायतका मुलुकमा प्रचलित अभ्यासलाई उदाहरणका लागि प्रस्तुत गर्दै यस्तो परीक्षणबाट योग्य उम्मेद्वारको क्षमता र प्रतिबद्धता स्पष्ट हुने र यसले उनीहरूलाई काम गर्न थप नैतिक बल प्राप्त हुने उहाँले बताउनुभयो। उच्च शिक्षाका लागि विद्यार्थी विदेशिने क्रम बढिरहेका बेला काठमाडौँमा स्वदेशी शैक्षिक संस्था र कोर्सहरूको प्रवर्धन गर्ने शैक्षिक मेला आयोजना हुने भएको छ। स्वदेशमै शिक्षा सबैको इच्छा नाराका साथ भिजन मिडिया इन्कर्पोरेसन education.com र अनुपम एकाडेमीको संयुक्त आयोजनामा 12औं नेपाल हायर एजुकेसन फेयर 2026 असार 27 र 28 गते सञ्चालन हुनेछ। नेपालमै विदेशी कलेजका उच्च गुणस्तरीय कोर्सहरू उपलब्ध छन् भन्ने विश्वास दिलाउनु मेलाको मुख्य उद्देश्य रहेको छ। पत्रकार सम्मेलनमा निर्देशक तारामान रावलले मेलाले विद्यार्थी र अभिभावकलाई स्वदेशी उच्च शिक्षाका अवसरबारे प्रत्यक्ष तथा विश्वसनीय जानकारी दिने बताउनुभयो। मेलामा व्यवस्थापन, सूचना प्रविधि, इन्जिनियरिङ, चिकित्सा, आतिथ्य, एभिएसन, मानविकी र कानुन लगायतका विषयमा स्नातक तथा स्नातकोत्तर कार्यक्रमबारे जानकारी प्रदान गरिनेछ। सहभागिताका लागि निशुल्क शैक्षिक तथा करियर परामर्श समेत उपलब्ध हुनेछ। विद्यार्थी, शिक्षक र सरकारवालालाई नेपालमै उपलब्ध शैक्षिक अवसरबारे जानकारी लिन आयोजकले विशेष आग्रह गरेका छन्। सांसद अर्जुन सिंह केसीले संवैधानिक संस्थाहरूलाई कार्यपालिकाको प्रभावबाट मुक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार संसदीय सुनवाई समितिको बैठकमा उहाँले संवैधानिक संस्थाहरू कार्यपालिकाको लाचार छाया मात्र बनेको आरोप लगाउनुभयो। संवैधानिक स्वायत्तता सुनिश्चित नभएसम्म, योग्य तथा स्वतन्त्र व्यक्ति नियुक्त गर्ने वातावरण नबनेसम्म संसदीय सुनवाईको प्रक्रिया केवल औपचारिकतामा सीमित रहने उहाँको टिप्पणी छ। विगतको अनुभव स्मरण गर्दै उहाँले अहिलेसम्म अधिकांश नियुक्तिहरू प्रभावकारी परीक्षण बिना नै अनुमोदन हुँदै आएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले प्रस्तावित व्यक्तिहरूको योग्यताका साथै उनीहरूसँग सम्बन्धित संस्था सुधार र विकासका लागि स्पष्ट कार्ययोजना हुनुपर्ने माग गर्नुभयो। सुनवाई प्रक्रियालाई परिणाममुखी बनाउन जनस्तरबाट आउने उजुरी तथा गुनासो सङ्कलन गर्ने संयन्त्र बलियो बनाउनु पर्नेमा उहाँको सुझाव छ। आवश्यक परेमा सुनवाईका लागि थप समय दिएर प्राप्त सूचनाको निष्पक्ष अध्ययन गर्नुपर्ने उहाँले बताउनुभयो। पदाधिकारीको कार्यदिशाको सार्वजनिक मूल्याङ्कन गर्दै संस्थाको स्वायत्तता र क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने उहाँको भनाइ छ। सांसद आनन्द प्रसाद ढुङ्गानाले संसदीय सुनवाई समितिले प्रस्ताव गरिएका व्यक्तिहरूको विस्तृत अध्ययन र परीक्षण गरेर मात्र निर्णय लिनुपर्ने बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाईका लागि बसेको बैठकमा बोल्दै उहाँले सिफारिस भएका सबैलाई अनुमोदन गर्नुपर्छ भन्ने नरहेको स्पष्ट पार्नुभयो। विगतमा प्रधान न्यायाधीश सिफारिस भएका व्यक्तिहरूलाई समेत समितिले अयोग्य ठहर गरी अस्वीकृत गरेको उदाहरण दिँदै उहाँले समिति निकममा नभएको जिकिर गर्नुभयो। संवैधानिक दायित्व निर्वाह गर्दै गलत व्यक्तिलाई अस्वीकार गर्ने क्षमता समितिमा रहेको उहाँको भनाइ छ। सरकारले सिफारिस गरेका व्यक्तिहरू योग्य नै हुन सक्ने भए पनि समितिको कार्यविधि अनुसार उजुरी सङ्कलन, गहिरो छलफल र कार्ययोजना मूल्याङ्कन अनिवार्य रहेको उहाँले बताउनुभयो। हतारमा अनुमोदन नगरी कानुनी प्रक्रिया पालना गरेमा मात्र समितिप्रति जनविश्वास बढ्ने उहाँको जोड छ। सुनवाई मार्फत असल व्यक्तिको चयन गरी जनतालाई आश्वस्त पार्नु समितिको कर्तव्य रहेको उल्लेख गर्नुभयो। समितिले आफ्नो गरिमा कायम राख्दै गहन परीक्षणपछि मात्र निर्णयमा पुग्नुपर्ने उहाँले जोड दिनुभएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि क्षेत्रलाई मुलुकको मुख्य आर्थिक आधारका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्रालयको 100 दिनको प्रगति सार्वजनिक गर्दै उहाँले कृषि आधुनिकीकरण, किसानका समस्या समाधानका लागि भइरहेको प्रयासबारे जानकारी दिनुभयो। समयमै रासायनिक मलको व्यवस्थापन गर्न सफल भएको बताउँदै उहाँले सिँचाइ अभावले कृषि उत्पादनमा पर्ने असर न्यूनीकरण गर्न ऊर्जा तथा सिँचाइ मन्त्रालयसँग समन्वय भइरहेको उल्लेख गर्नुभयो। खडेरी नियन्त्रण र चुरे संरक्षणका लागि पोखरी निर्माण तथा बाँस करिडोर जस्ता कार्यक्रमलाई मन्त्रालयले प्राथमिकतामा राखेको छ। मन्त्री चौधरीले रानी जमरा कुलरिया सिंचाई आयोजनाको सफल मोडेललाई अन्य ठूला आयोजनामा विस्तार गर्ने योजना रहेको बताउनुभयो। माटोको स्वास्थ्य सुधार बिना दिगो कृषि सम्भव नहुने भन्दै उहाँले प्राङ्गारिक र जैविक मलको प्रयोग बढाउन विशेष योजना अघि सारेको जानकारी दिनुभयो। साथै कृषि क्षेत्रका बिचौलिया अन्त्य गर्न नीतिगत सुधार गरिएको र दुग्ध उत्पादक किसानको बक्यौता भुक्तानीका लागि सरकार गम्भीर भई काम गरिरहेको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बर्तौलाले पार्टीको संवैधानिक संरचनाबाट भएका निर्णयहरूलाई कसैले पनि अस्वीकार गर्न नमिल्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले 11औं महाधिवेशनबाट निर्वाचित नेतृत्व र निर्णयको विषयमा अनावश्यक विवाद सिर्जना गर्नुको औचित्य नरहेको टिप्पणी गर्नुभयो। पार्टीभित्र देखिएका अन्तर्विरोधहरू हटाएर केपी शर्मा ओलीको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाउनुको विकल्प नरहेको उहाँको भनाइ छ। नेतृत्व चयन पार्टीको स्थापित विधि र अभ्यास अनुसार नै हुने भएकाले व्यक्तिगत चाहना वा असन्तुष्टिका आधारमा महाधिवेशनको निर्णयलाई चुनौती दिन नपाइने उहाँले प्रश्न पार्नुभयो। निर्वाचनको अनपेक्षित नतिजाबारे पार्टीभित्र बहस र समीक्षा हुन सक्ने भए पनि नेतृत्वको आलोचना गर्दैमा लोकप्रिय भइन्छ भन्ने भ्रममा नपर्न उहाँले आग्रह समेत गर्नुभयो। कसैको व्यक्तिगत इच्छा वा बहकाउमा लागेर एमाले आफ्ना निर्णयहरू अगाडि बढाउने छैन। पार्टीका हरेक तहका नेता तथा कार्यकर्ताले वैधानिक निर्णयको सम्मान गर्दै संगठनलाई थप मजबुत बनाउने दिशामा लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। कृषि, वन तथा पर्यावरण मन्त्रालयले पछिल्लो 100 दिनमा कृषि उत्पादन, जलवायु वित्त र पूर्वाधार सहजीकरणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। पत्रकार सम्मेलनमा सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले कार्बन व्यापार मार्फत 1 अर्ब 10 करोड रुपियाँ आम्दानी भएको जानकारी दिनुभयो। यो रकम वन व्यवस्थापन र संरक्षणमा नेपालको ऐतिहासिक सफलता मानिएको छ। लामो समयदेखि रोकिएको उखु किसानको 1 अर्ब 51 करोड रुपियाँ अनुदान भुक्तानी गरिएको छ भने बर्दियाको सोही बाँकी रकम साउन भदौभित्र वितरण गरिनेछ। यसैगरी कृषि बीमा प्रिमियमको क्यारीओभर समस्या हल गर्दै वैशाखसम्मको सम्पूर्ण अनुदान भुक्तानी गरिएको छ। मन्त्रालयले विकास आयोजनाका लागि 275 हेक्टर वन क्षेत्र उपलब्ध गराएको छ र वातावरणीय प्रभाव मूल्याङ्कनलाई द्रुत बनाउन विशेष कार्यदल गठन गरेको छ। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि 5.5 करोड राहत मध्ये 4 करोड 27 लाख वितरण भइसकेको छ। साथै अन्नपूर्ण संरक्षण क्षेत्रमा अनलाइन अनुमति प्रणाली लागू गरिएको छ। कृषि उपजको बजारीकरणका लागि 15वटा समर्पित काउन्टर र डिजिटल गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइएको छ। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की तथा आयुक्तहरूमा डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको नाम सिफारिस गरेको हो। समितिले प्रस्तावित व्यक्तिहरू विरुद्ध उजुरी दिन 10 दिनको समय प्रदान गर्ने निर्णय गरेको छ। सभापति बोधनारायण श्रेष्ठका अनुसार साउन 4 गतेसम्म उजुरी आह्वान गरिएको छ भने साउन 5 र 6 गते उजुरीमाथि अध्ययन गरी साउन 7 गते पहिलो सुनवाई गर्ने तयारी गरिएको छ। आवश्यक परेमा उजुरी अध्ययनको समय थप गर्न सकिने समितिले जनाएको छ। उजुरी आह्वानका लागि समितिले सरकारी सञ्चार माध्यम र संघीय संसदको वेबसाइटमा सूचना प्रकाशन गर्न निर्देशन दिएको छ। सुनवाईलाई थप व्यवस्थित बनाउन समितिले कार्यविधिमा कडाई गरेको छ, जसअनुसार उजुरीकर्ताले आफै उपस्थित भएर ब्रिफिङ गर्नुपर्नेछ। अशक्त वा अपाङ्गता भएका व्यक्तिले मात्र एकजना सहयोगी लैजान पाउनेछन्। संवैधानिक व्यवस्था अनुसार समितिको अनुमोदनपछि मात्र प्रस्तावित पदाधिकारीको नियुक्ति हुनेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पछिल्लो राजनीतिक परिवर्तनलाई आर्थिक सामाजिक असन्तोषको परिणाम भन्नुभएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले आम निर्वाचन 2082मा नयाँ राजनीतिक शक्तिको उदय जनताको सुशासन, रोजगारी र भ्रष्टाचार नियन्त्रणप्रतिको अपेक्षासँग जोडिएको बताउनुभयो। पूर्वाधार विकास र सामाजिक सुरक्षा बढे पनि नागरिकको आय सोही अनुपातमा नबढ्दा समाजमा सिर्जित असन्तुलनले नै निराशा र आक्रोश बढाएको उहाँको विश्लेषण छ, जसका कारण भ्रष्टाचार, अपराधीकरण र वैदेशिक पलायन जस्ता समस्याहरूले थप जटिलता निम्त्याएको उहाँले उल्लेख गर्नुभयो। पोखरेलले मूलधारका दलहरूले उठाएका एजेन्डा भन्दा सुशासन र रोजगारीको प्राथमिकता राख्ने वैकल्पिक शक्तिप्रति मतदाता आकर्षित भएको स्वीकार गर्नुभयो। साथै उहाँले नयाँ शक्तिको उदयमा बाह्य भूराजनीतिक प्रभाव र केही घटनाक्रममा हस्तक्षेपको समेत आरोप लगाउनुभयो। लोकप्रियतावाद र अराजकतावादको आधारमा उदाएका यस्ता शक्ति दीर्घकालसम्म टिक्न नसक्ने उहाँको दावी छ। वर्तमान सरकार स्वेच्छाचारी र अधिनायकवादी शैलीमा चलेको आरोप लगाउँदै पोखरेलले यस्तो अलोकतान्त्रिक अभ्यास नेपाली समाजलाई मान्य नहुने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश कुमार हमालले वर्तमान सरकारले विधि, सुशासन र पारदर्शितालाई व्यवस्था गरी शासन सञ्चालन गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठक बोल्दै उहाँले सरकारले आफूलाई तीव्र गतिमा काम गरिरहेको दावी गरे पनि कानुनी प्रक्रियाको पालना नगरेको टिप्पणी गर्नुभयो। सरकारको कार्यशैलीलाई हाइवेमा लेन मार्किङ र ट्राफिक लाइनको व्यवस्था गरी कुदिरहेको गाडीसँग तुलना गर्दै उहाँले सरकारको निर्णय प्रक्रिया स्वतन्त्र छ कि छैन भनी प्रश्न उठाउनुभयो। सांसद हमालले सरकारको शैली अटो ड्राइभमा चलेको गाडी जस्तो देखिएको भन्दै व्यङ्ग्य समेत गर्नुभयो। सरकार प्रमुख चालकको सिटमा भए पनि त्यसको सफ्टवेयर र अल्गोरिदम बाहिरबाट सञ्चालन भइरहेको त छैन भनी उहाँले आशंका व्यक्त गर्नुभयो। सुशासनको नारा दिएको सरकारले व्यवहारमा प्रतिशोधपूर्ण र नागरिकलाई आतंकित पार्ने शैली अपनाएको उहाँको आरोप छ। पहिला थुन्ने पछि हेर्ने नीतिले सुशासनमाथि प्रश्न उठाएको भन्दै उहाँले सबै तहका पदाधिकारीलाई पारदर्शी र जवाफदेही बन्न आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय सीमा र सार्वभौमिकतासँग जोडिएको संवेदनशील विषयमा प्रधानमन्त्रीले संसदलाई उपेक्षा गरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले राष्ट्रिय हितको विषयमा संसदमा जवाफ दिनुपर्नेमा प्रधानमन्त्रीले आफ्नो दलको महाधिवेशनलाई रोज्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनु भएको छ। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति राज्यको आधिकारिक धारणा हुने भएकाले यसले अन्तर्राष्ट्रिय स्तरमा गलत सन्देश प्रवाह गर्न सक्ने उहाँको चिन्ता छ। प्रमुख सचेतक ओलीले संसदीय लोकतन्त्रमा कार्यपालिका र संसदप्रति पूर्ण उत्तरदायी हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वाभिमानको यस्तो गम्भीर विषयमा सत्तापक्षका सांसदहरू किन मौन छन् भन्दै उहाँले प्रश्न उठाउनुभयो। सीमा केवल नक्साको रेखा नभई इतिहास र बलिदानसँग जोडिएको विषय भएकाले यसमा दलगत स्वार्थभन्दा माथि उठ्नु उहाँले आग्रह गर्नुभयो। इतिहासले प्रतिपक्षको भूमिका मात्र नभई राष्ट्रिय सङ्कटमा सत्तापक्षले देखाएको लाचारी र मौनताको पनि कठोर मूल्याङ्कन गर्ने उहाँले चेतावनी दिनुभयो। सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने गरी नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने विधेयक संघीय संसदमा अघि बढाएको छ। संसदमा जारी छलफलमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय सुरक्षा र रणनीतिक निर्णय लिन प्रत्यक्ष इन्टेलिजेन्स सूचना आवश्यक पर्ने भएकाले सो व्यवस्था ल्याइएको प्रश्न पार्नुभयो। अध्यादेश निष्क्रिय भएपछि कानुनी रिक्तता हुन नदिन र समन्वयलाई प्रभावकारी बनाउन यो प्रतिष्ठान विधेयक ल्याइएको उहाँको भनाइ छ। मन्त्री गौतमले गृह मन्त्रालय हाल कार्यबोझले थिचिएको अवस्थामा रहेको र विभागको कार्यक्षेत्र शान्ति सुरक्षा मात्र नभई अर्थ, परराष्ट्र, सञ्चार तथा बहुआयामिक विषयसँग जोडिने भएकाले प्रधानमन्त्री कार्यालयबाट यसको सञ्चालन बढी प्रभावकारी हुने जिकिर गर्नुभयो। सांसदहरूले उठाएको फोन ट्यापिङको विषयमा प्रश्न पार्दै उहाँले यो विविध राज्यको सुरक्षाका लागि मात्र प्रयोग गरिने विशिष्ट औजार भएको बताउनुभयो। यस्तो प्रविधिको प्रयोग सदैव विधिको शासन र जवाफदेहिताको परिधिभित्र रही गरिने उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद क्षितिज थेबेले वर्तमान सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै जनसरकारका विषयमा जवाफ माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारको नीति र कार्यान्वयनबीच ठूलो खाडल रहेको आरोप लगाउनुभयो। सुकुम्बासी समस्याको दिगो समाधान रोज्नुको साटो बुलडोजर प्रयोग गरी 1500 परिवारलाई विस्थापित गरिएको भन्दै उहाँले विस्थापितहरूको पुनर्स्थापनाबारे सरकारको ठोस योजना माग गर्नुभयो। देशका 21 लाखभन्दा बढी नागरिक अझै पनि भूमि अधिकारबाट वञ्चित रहेको तथ्य औल्याउँदै उहाँको निर्वाचन ताका गरिएका प्रतिबद्धता बिर्सेको भनी सरकारको आलोचना गर्नुभयो। सांसद थेबेले बढ्दो महँगीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै अर्थतन्त्रको दयनीय अवस्थाबारे प्रश्न उठाउनुभयो। मङ्सिरमा 1.11% रहेको मुद्रास्फीति 6 महिनामै 5.4% पुगेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले सरकारले बिजुली, पेट्रोलियम र सेवामा कर बढाएर जनतालाई थप भार थोपरेको आरोप लगाउनुभयो। 6%को मुद्रास्फीति लक्ष्य कुन आधारमा तय गरिएको हो भन्दै उहाँले सरकारको गैरजिम्मेवार नीतिले जनताको जीवन कष्टकर बनेको उल्लेख गर्नुभयो। मिटरबाज पीडितहरू न्यायको माग गर्दै जनकपुर धामको ऐतिहासिक तिरहुतिया गाछीबाट काठमाडौँतर्फ पैदल मार्च सुरु गरेका छन्। प्रधानमन्त्री बालेन शाहले सो स्थानबाट पीडितहरूलाई अब काठमाडौँ जान नपर्ने भनी गरेको उद्घोष कार्यान्वयन नभएपछि उनीहरू पुनः आन्दोलनमा उत्रिएका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको ब्यानरमा एकीकृत हुँदै उनीहरूले 6 सूत्रीय मागसहित सशक्त आन्दोलनको घोषणा गरेका छन्। विगतमा सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन नभएको र उजुरी दिएकाहरूले न्याय नपाएको भन्दै उनीहरूले अबको आन्दोलन काठमाडौँमा केन्द्रित हुने बताएका छन्। पीडितहरूले मिटर ब्याजसँग सम्बन्धित सबै फर्जी लिखितहरू अवैध घोषणा गरी खारेज गर्नुपर्ने र यस सम्बन्धी अपराध नियन्त्रणका लागि कडा विशेष ऐन निर्माण गर्नुपर्ने माग गरेका छन्। साथै मुद्दाको छिटो किनारा लगाउन विशेष न्यायाधिकरण गठन, साहु महाजनको अवैध सम्पत्ति छानबिन तथा पीडितको सम्पत्ति फिर्ता गराई दोषीलाई कारवाही हुनुपर्ने उनीहरूको मुख्य अडान छ। दैनिक 20 देखि 25 किलोमिटर हिँड्दै काठमाडौँ पुग्ने र थप पीडितहरूलाई समेत आन्दोलनमा जोड्ने योजना रहेको अध्यक्ष कुशवाहाले जानकारी दिनुभयो। वैदेशिक रोजगारीको प्रलोभन देखाई लाखौं रुपियाँ ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। दिलमाया गैरीले अमेरिका, सन्देश ढुङ्गानाले क्रोएसिया र विशाल खवास राणाले सर्बिया पठाइदिने भन्दै पीडितबाट रकम असुली गरी सम्पर्कविहीन भएका थिए। पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकी दिलमायालाई जिल्ला प्रहरी परिसर काठमाडौँ र अन्य 2 जनालाई वैदेशिक रोजगार विभाग पठाइएको छ। दोषीमाथि थप कानुनी कारबाहीका लागि आवश्यक अनुसन्धान भइरहेको छ।
मलेसियामा आयोजना हुने एसिसी अन्डर-19 महिला प्रिमियर कपका लागि सोनी पाखरिनको कप्तानीमा 15 सदस्यीय नेपाली टोली घोषणा भएको छ। 10 दिनको छोटो तयारीका बावजुद प्रशिक्षक महेश प्रसाद रिजालले टोलीमा अनुभवी ब्याटर र बलियो बलिङ लाइनअप रहेको बताउनुभयो। नेपाल समूह एमा हङकङ, कतार र सिङ्गापुरसँग छ। प्रतियोगितामा 13 राष्ट्र सहभागी छन्, जसबाट शीर्ष 2 टोली क्वार्टर फाइनलमा पुग्नेछन्। सेमी फाइनल पुग्ने टोलीले विश्वकपको यात्रा तय गर्नेछ। नेपालले पहिलो खेल कतारसँग खेल्दै आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत राष्ट्रलाई गौरवान्वित तुल्याउने लक्ष्य राखेको छ। 48 टोलीबाट सुरु भएको फिफा विश्वकप अब अन्तिम 8को प्रतिस्पर्धामा छ। France, Spain, Argentina, England, Morocco, Norway, Belgium र स्विजरल्यान्ड क्वार्टर फाइनलमा पुगेका छन्। फ्रान्स र अर्जेन्टिनाका स्टार खेलाडीहरू लयमा देखिएका छन् भने नर्वे पहिलो पटक यो चरणमा प्रवेश गरेको छ। नकआउट चरणका यी खेलहरूले उपाधिको दावेदारलाई स्पष्ट पार्नेछन्। सेमिफाइनल, तेस्रो स्थानको प्लेअफ र फाइनल खेल अमेरिकाका विभिन्न सहरहरूमा साउन 4 गतेसम्म हुनेछन्। फाइनल खेल 20 जुलाईमा न्युयोर्कमा सम्पन्न हुनेछ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको सिरिया भ्रमणका क्रममा दुई देशबीच विभिन्न क्षेत्रमा लगानी तथा सहयोग सम्बन्धी सम्झौता भएको छ। 2009 यता पहिलो पटक भएको यस उच्चस्तरीय भ्रमणमा संयुक्त आर्थिक समिति गठन गर्ने घोषणा गरिएको छ। सिरियाली नेतृत्वले पुनर्निर्माणको लागि फ्रान्सेली कम्पनीहरूलाई आह्वान गरेको छ। राष्ट्रपति म्याक्रोले सिरियाको पूर्वाधार, ऊर्जा र बैंकिङ क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आर्थिक सुधार र क्षेत्रीय स्थिरताका लागि दुवै मुलुक रणनैतिक साझेदारीलाई अगाडि बढाउन सहमत भएका छन्। चीनको फुजियान प्रान्तस्थित हुइटेङ जुत्ता कारखानामा बिहिबार दिउँसो भीषण आगलागी भएको छ। यस दुर्घटनामा हालसम्म 28 जनाको मृत्यु पुष्टि भएको छ भने केही मानिस अझै सम्पर्कविहीन छन्। ज्वलनशील पदार्थ अवरुद्ध निकासका कारण उद्धार कार्यमा कठिनाई भएको छ। विपद व्यवस्थापन मन्त्रालयले ठूलो संख्यामा दमकल र उद्धारकर्मी परिचालन गरेको छ। राष्ट्रपति सी जिनपिङले घटनाको गम्भीर छानबिन गरी दोषीलाई कारवाही गर्ने र खोज तथा उद्धार कार्यलाई तीव्र पार्ने कडा निर्देशन दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले खाडी क्षेत्रको पछिल्लो सैन्य मुठभेडले कूटनीतिक प्रयासलाई दबावमा पारेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। प्रवक्ता मार्फत महासचिवले दुवै मुलुकलाई तनाव बढाउने गतिविधि रोकी अधिकतम संयमता अपनाउन आह्वान गर्नुभयो। महासचिवले अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै नागरिक सुरक्षा र जलयात्राको स्वतन्त्रताको सम्मान गर्न आग्रह गर्नुभएको छ। विवाद समाधानका लागि वार्ताको टेबलमा फर्किन दुवै पक्षलाई जोड दिँदै राष्ट्रसङ्घले यस क्षेत्रमा दिगो स्थिरता कायम गर्न हरसम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। आजको लागि अन्तिम समाचार। हंगेरीका प्रधानमन्त्री पिटर म्याग्यारले युक्रेनलाई हतियार वा सैन्य जनशक्ति उपलब्ध नगराउने अडान स्पष्ट पार्नु भएको छ। टर्कीमा आयोजित नेटो शिखर सम्मेलनमा उहाँले हंगेरी मानवीय सहायता र नेटोको एकतामा प्रतिबद्ध रहेको बताउनुभयो। आफ्नो यो निर्णय देशका मतदाताको जनादेश अनुसार नै भएको उहाँको भनाइ छ। यद्यपि युक्रेनले आफ्नो क्षेत्रीय अखण्डताको रक्षा गर्ने अधिकार राख्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री म्याग्यारले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग छोटो भेटवार्ता गरी निकट भविष्यमै द्वैपक्षीय बैठक बस्ने सहमति समेत गर्नुभएको छ।
आज खुसीको कुरा हो, डीबी कार्की लगायत पुराना पार्टीका साथीहरू फेरि विभिन्न अनुभवहरू सँगालेर पार्टीमा फर्किनु भएको छ। यस अवसरमा म उहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब उहाँहरूको जिन्दगी, उहाँहरूका कामहरू अझ सफल हुँदै जाउन्, जीवन सफल हुँदै जाओस्। आगामी दिन उहाँहरूको अझ बढी सुकीर्ति फैलिने, सुयश फैलिने होस् र उहाँहरूका कामले देशको राष्ट्रियता, सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हितहरूको रक्षा, भौगोलिक अखण्डताको रक्षा गर्दै शान्ति, सुशासन र विकासको हाम्रो यात्रालाई अझ सहज बनाओस् र देशमा योगदान, विकासमा योगदान, सबै कुरामा योगदान पुर्याउन सकोस्। त्यसका निम्ति एमाले बलियो चाहिन्छ। एमालेलाई बलियो बनाउन उहाँहरू आउनुभएको छ। थोपा थोपा मिलेर समुद्र हुन्छ। मान्छेलाई पहिले लाग्छ थोपा थोपाबाट कसरी समुद्र होला, थोपा थोपा देख्दा मान्छे निराश हुन सक्छ, तर जब थोपा थोपाहरू मिलेरै समुद्र हुन्छ त्यो असाधारण बन्छ। त्यस्तै हामी पनि थोपा थोपाहरू मिलेर समुद्र हुन्छौँ, सागर हुन्छौँ, महासागर हुन्छौँ। विधि यही हो, तरिका यही हो। हाम्रो आन्दोलनका काँधमा ठुलो अभिभार छ। हामीले न एकछिनमा हौसिन हुन्छ, न एकछिनमा निराशिन हुन्छ। अलिकति अप्ठ्यारो परिस्थिति आयो भने निराश हुँदैनौँ हामी। अलिकति सजिलो परिस्थिति आयो भने हौसिएर पनि उम्लिँदैनौँ हामी। हामी हाम्रा कानमा रहेका अभिभारहरू इतिहासले, युगले, समयले हामीलाई सुम्पिएका अभिभारहरू पुरा नगरेसम्म हामी उही दृढताका साथ, उही उच्च मनोबलका साथ अगाडि बढिरहन्छौँ। धेरै मान्छेहरू अप्ठ्यारो परिस्थितिमा निराश हुन्छ, सजिलोमा अलिक हौसिन्छन् पनि, तर सजिलोमा हौसिएनन् भने पनि अप्ठ्यारोमा निराश चाहिँ हुन्छ। धेरै मान्छे अप्ठ्यारोमा निराश हुन्छ, हडबडाउँछ र चिन्ताग्रस्त हुन्छ, गलत निर्णय गर्छ, गलत कदम चाल्छ, गलत ठाउँमा पुग्छ, गलत क्रियाकलाप गर्छ। त्यस्तो प्रवृत्तिले।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।